नमस्कार, म हुँ पलसिंह खड्का। तपाईलाई हाम्रो यस लोकसेवा क्याप्सुलको पोडकास्टमा स्वागत छ। आज हामीले नेपाली सेना जस्तो एउटा गौरवमय संस्थामा नेपालभरिबाटै एक नम्बरमा नाम निकाल्न सफल हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी रहेको छ। तपाईलाई आज हामीले उहाँले जुन हाम्रो यस ड्रिम एजुकेसन एकाडेमीमा अध्ययन गरेर उहाँले आफ्नो केही पहिलो स्थानमै लिखित परीक्षा र अन्तर्वार्ता परीक्षामा एक नम्बरमा नाम निकालेर सिफारिस हुनुभएको छ। त्यसै अन्तर्गत उहाँका केही तिथामिठा कुराहरू र सङ्घर्षका कुराकानीमा हामी विशेष भलाकुसारी गर्नेछौँ। मैले तपाईँलाई केही बेरमा उहाँको नामसहित उहाँलाई स्वागत गर्छु। हजुर, स्वागत छ तपाईँलाई हाम्रो यस पोडकास्टमा।
धन्यवाद सर।
हजुरको नामबाट सुरु गर्नुहोस्।
मेरो नाम भरत कुँवर।
हजुर
मेरो चाहिँ बसाइ चाहिँ सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला हो।
हजुर हजुर
अहिले चाहिँ हाल काठमाडौँ बसिरहेको छु म किर्तिपुरमा।
हजुर। ए, अनि हजुरको को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो मम्मी, ड्याडी अनि हजुरआमा, दुईवटा बहिनी, एउटा भाइ अनि म।
ए, अनि हजुरलाई जुन नेपाल आर्मी सेनामा चाहिँ जागिर खानुपर्छ भन्ने कस्तो खाले इन्सपायर कहाँबाट हुनुभयो तपाईँ?
सर, अब नेपाली सेना भन्ने बित्तिकै नेपालको गौरव र साहसिक मानिने एउटा अब्बल सङ्गठन हो।
हजुर
नेपाली सेना भनेपछि म सानैदेखि मन पराउने व्यक्ति।
हजुर
नेपाली सेना भनेपछि हुरुक्कै हुन्थे।
हजुर
नेपाली सेनाका फोटो भिडियोहरू देखेपछि म हेर्नलाई निकै उत्साहित हुन्थेँ।
हजुर
त्यसपछि मैले 10 पास गरेँ अनि घरको पारिवारिक परिस्थितिका कारण मैले आफ्नो शैक्षिक योग्यता अगाडि बढाउन सकिनँ।
हजुर हजुर हजुर
त्यसपछि मैले देश र जनताको सेवा गर्ने विचार गरेर नेपाली सेनामा आएको हुँ सर।
हजुर। ओ, तपाईँको राम्रो विचार रहेछ। अनि हजुरले जुन अहिले देशैभरिबाट अथवा एउटा कुनै तपाईँले एक नम्बरमा नाम निकाल्नु भएको छ होइन, भकुण्डो, विशेष त भकुण्डो बेसीबाट उहाँले चाहिँ एक नम्बरमा चाहिँ पोस्टिङ हुनुभएको छ, लिखित परीक्षा लगायत अन्तिम नतिजामा नि एक नम्बरमा नाम आएको छ।
हजुर सर।
त्यसमा तपाईँहरूको मेहनतको कुरा गर्दाखेरि तपाईँले केही दुःख गरेका दिनहरूको बारेमा केही छोटो मिठोमा सम्झन चाहनुहुन्छ?
हजुर सर, म चाहिँ एउटा मिडल क्लासको मान्छे हो सर।
हजुर
अब यहाँसम्म आउँदै गर्दा मैले योभन्दा अगाडि पनि 2-3 चोटि दिया हो, धेरैचोटि क्लास पनि लिएँ, तर त्यति सफलता प्राप्त गर्न सकिनँ।
हजुर हजुर हजुर
अनि त्यसपछि म काठमाडौँ आएँ अनि मैले काभ्रेबाट आफ्नो दरखास्त आह्वान गरेँ।
हजुर हजुर
त्यसपछि सबै चरणहरू पार गरिसकेपछि मैले ड्रिम हाइज एजुकेसन एकाडेमीको बारेमा थाहा पाएँ र त्यसपछि म यहाँ आएको हुँ।
हजुर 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 हजुर
यहाँ आएपछि धेरै इम्प्रुभ भयो, धेरै कुराहरू सिक्न पाइयो।
हजुर
अनि सङ्घर्ष भनेको गरिराख्नुपर्छ, सफलता एक दिन पक्कै मिल्छ रहेछ।
हजुर हजुर
यहाँ आएपछि मलाई थाहा भयो।
हजुर
अनि सफलता म प्राप्त गर्नका लागि धेरै सङ्घर्ष गरेर यहाँसम्म पुगेँ र अनि मैले यहाँ सरहरूबाट धेरै कुराहरू सिक्न पाइयो र मैले यो सफलता प्राप्त गरेको छु।
हजुर हजुर हजुर। पक्कै पनि हजुरलाई अब सकेको ड्रिम हाई एजुकेसन एकाडेमीले हजुरलाई चाहिँ लिखित परीक्षामा या अन्य आवत कुराहरूमा चाहिँ धेरै हदसम्म सहयोग गरे भन्ने तपाईँको भनाइ छ। ठिक छ। अनि हजुरको के छ फ्यामिलीबाट, अनि तपाईँले जुन नाम निकाल्दाखेरि मम्मी बाबाको उत्साहित कस्तो छ?
सर, अब घरको जेठो छोरा पनि अनि त्यही माथि अब मिडल क्लास फ्यामिलीबाट जन्मिएको, अनि अब पक्कै पनि अब एउटा मिडल क्लास फ्यामिलीको खुसी भनेकै एउटा उसको छोराको सफलता हो।
हजुर हजुर
एकदमै खुसी हुनुहुन्छ, एकदमै ज्यादै खुसी हुनुहुन्छ सर फ्यामिली।
हजुर हजुर। ए, भनेपछि ठिक छ। हजुरको अनि फ्यामिलीमा जुन नाम निस्क्यो भन्दाखेरि चाहिँ धेरै खुसी हुनुहुन्छ पक्कै पनि तपाईँले भन्नुभयो। अब यो क्षेत्रमा जुन आगामी तपाईँलाई चाहिँ यो नेपाली सैन्य पदमा चाहिँ गएर तपाईँ 9 महिना तालिम सकाउनुहुन्छ र तालिम पश्चात तपाईँको के छ योजना योभन्दा आगामी दिनहरूको चाहिँ?
हजुर सर। पहिला त सर अब 9 महिनाको तालिम चाहिँ जसरी पनि गर्नै पर्छ हामीले।
हजुर
अहिले मेरो चाहिँ तालिम केन्द्र चाहिँ बुटवल सैन्य महिना परेको छ।
हजुर
अनि पहिला चाहिँ 9 महिनाको तालिम सकेर अनि आगामी दिनहरूमा अब शैक्षिक योग्यता त्यति धेरै छैन, त्यसलाई पनि अगाडि बढाउँछु म।
हजुर हजुर
अनि शैक्षिक योग्यता सँगसँगै आगामी पोस्टहरूको लागि पनि तयारी गर्छु सर म राम्रोसँग।
हजुर हजुर। ठिक छ। पक्कै पनि तपाईँलाई आगामी दिनको पनि सफलताको शुभकामना।
हजुर
यो क्षेत्रमा आउन चाहने र मेहनत गर्ने साथीहरूलाई तपाईँले आफै पढ्ने कि अथवा कुनै शैक्षिक संस्थामा गएर, जस्तो ड्रिम एजुकेसन एकाडेमी बागबजार रहेको छ, यस्तै संस्थासँग जोडिएर पढ्दा बेस्ट लाग्छ कि अथवा सेल्फ पढ्दा के छ तपाईँको अनुभव यसमा?
हजुर। अब अहिलेका मान्छेहरूलाई के लाग्छ भनेपछि सर, पैसा नै सबै ठुलो थोक हो भन्ने जस्तो लाग्छ, तर पैसा नै सबै थोक होइन।
हजुर हजुर
एउटा देश र जनताको सेवा गर्न पाउनु भनेको एउटा गौरवको कुरा हो।
हजुर
म के भन्न चाहन्छु भनेपछि भले अब यसमा धेरै पैसा नकमाएला, तर एउटा गौरवको कुरा हो देश र जनताको सेवा गर्न पाउनु।
हजुर। हो, पक्कै पनि, पक्कै पनि हो।
अनि अब घरमै सेल्फ स्टडी गर्नुभन्दा पनि अब सिक्न त घरमै पनि सिकेला, त्यति इम्प्रुभ चाहिँ हुँदैन।
हजुर हजुर हजुर
र यस्तै संस्थाहरूमा गएर अनि उच्च शिक्षा हासिल गर्न चाहिँ उचित लाग्छ सर मलाई।
हजुर, गाइडेन्स अथवा गाइडलाइन पाउनुभयो भने चाहिँ पक्कै पनि झन् उत्कृष्ट हुन्छ भन्ने हाम्रो आश पनि छ।
हजुर
अब तपाईँहरूले जुन सङ्घर्षका दिनहरूमा के छ, तपाईँ कति घन्टा पढ्नुहुन्थ्यो आफै सेल्फ स्टडीको, अथवा यहाँ पढिसकेपछि तपाईँको यहाँ हामीले हेऱ्यौँ राम्रो थियो होइन, सबै प्रत्येक इक्जामहरूमा तपाईँले राम्रो गर्नुभएको थियो, आफै घरमा चाहिँ तपाईँ कति घन्टा पढ्नुभयो, कति मेहनत गर्नुभयो, छोटो मिठोमा केही भन्न मिल्छ?
हजुर सर, हजुर सर, हजुर सर मिल्छ। अब यस्तो हो सर, कोही मान्छेले धेरै पढ्छ, कसैले कम पढ्छ, अब त्यो चाहिँ उनीहरूको दिमागको कुरा हो।
हजुर हजुर
तर मलाई के लाग्छ भनेपछि राम्रोसँग फोकस गरेर पढ, 4 घन्टा दिनमा केही नभने पनि 4 घन्टा पढ्दा चाहिँ इम्प्रुभ गर्न सकिन्छ सर।
हजुर हजुर। ए ठिक छ, पक्कै पनि अब हजुरले जे होस् अब एक नम्बरमा नाम निकाल्नु भएको छ, नियुक्ति हुनुभएको छ।
हजुर सर।
अब तपाईँलाई चाहिँ फेरि पनि भने मैले यस हाम्रो लोकसेवा क्याप्सुलको एपिसोड 1 छोटो मिठो पोडकास्टमा तपाईँहरूलाई हेर्ने साथीहरूलाई धेरै धन्यवाद। र उहाँबाट इन्सपायर हुने कुरा के छ भन्दाखेरि उहाँ एउटा मिडल क्लासको फ्यामिलीको मान्छे, अब काठमाडौँ आएर दुःख गरेर जेनतेन एउटा नेपाल सरकारको जुन सरकारी सेवामा प्रवेश गरी देशलाई सेवा गर्छु र आगामी दिनहरू पनि यही सेवामै बिताउँछु, पैसा नै ठुलो कुरो होइन, हरेक कुरालाई चाहिँ एकमुष्ट रूपले लिएर जान्छु भन्ने जस्तो उहाँले तर्क राख्नुभयो। उहाँबाट पक्कै पनि तपाईँहरूले इन्सपायर हुनुहुनेछ भन्ने चाहिँ आशा राख्दै आगामी दिनहरूमा फेरि यस्तै खाले हामीले विशेष पोडकास्टको साथ उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि म प्रस्तोता पलसिंह खड्का पनि बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।